वामपन्थी दलको प्रभावशाली क्षेत्र मानिँदै आएको महोत्तरी 1मा प्रतिनिधि सभा सदस्य निर्वाचनको चहल पहल तीव्र बनेको छ। एकातिर जितको निरन्तरता जोगाउने प्रयासमा नेकपा एमाले छ भने अर्कोतिर हराएको राजनीतिक पकड फिर्ता ल्याउने लक्ष्य सहित नेपाली कम्युनिस्ट पार्टी मैदानमा उत्रिएको छ। यी दुई बीचको प्रतिस्पर्धाबाट फाइदा उठाउने रणनीतिमा नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी समेत देखिएका छन्। 2079 को निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रको बलियो आधार तोड्दै एमालेबाट निर्वाचित लक्ष्मी महतो कोइरी पुनः प्रतिनिधि सभामा पुग्ने तयारीमा छन्। अघिल्लो निर्वाचनमा उनले 23,402 मत ल्याएर प्रतिस्पर्धी गिरिराजमणि पोखरेललाई पराजित गरेका थिए। पोखरेलले त्यति बेला 22,372 मतमा सीमित हुनु परेको थियो। पोखरेल भने यस क्षेत्रका पुराना र प्रभावशाली नेता मानिन्छन्। 2064, 2070 र 2074 का तत्कालीन निर्वाचन जितेका उनी पटक पटक मन्त्री समेत भइसकेका छन्। 2070मा देशभर माओवादी कमजोर बनेको अवस्थामा पनि महोत्तरीमा उनले जित निकाल्नुले यहाँको उनको गहिरो प्रभाव रहेको संकेत गर्थ्यो। तर 2079मा कंग्रेस र लोसपा सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका पोखरेल पराजित भए। यहाँ हारलाई उल्ट्याउँदै आफ्नो राजनीतिक विरासत पुनः स्थापित गर्ने उद्देश्य सहित उनी यसपटक फेरि मैदानमा छन्। अघिल्लो निर्वाचनमा जसपाको समर्थनमा विजयी भएका कोइरीलाई यसपटक भने सहज अवस्था छैन। जनता समाजवादी पार्टीले आफ्नो उम्मेद्वार योग नारायण महतोलाई अघि सारेपछि समीकरण फेरिएको छ। यद्यपि यसले आफ्नो नतिजामा खास असर नपार्ने कोइरीको दावी छ। उनका अनुसार पार्टीभन्दा माथि जनता छन् र जनताको भरोसाकै कारण एमाले आवश्यक विकल्प बनेको छ। कृषि पकेट क्षेत्र मानिने महोत्तरी 1मा सिंचाईका आयोजनालाई कोइरीले आफ्नो मुख्य उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। सडक, शिक्षा, स्वास्थ्य, खानेपानी र सामाजिक पूर्वाधारमा संघीय बजेट भित्र्याउन भूमिका खेलेको उनको दावी छ। बीचमै भएको निर्वाचनलाई विशेष परिस्थितिको परिणाम भन्दै उनले बाँकी काम पूरा गर्न निरन्तरता आवश्यक रहेको तर्क अघि सारेका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गिरिराजमणि पोखरेलले यो निर्वाचनलाई आफ्नो राजनीतिक यात्राको निर्णायक मोडका रूपमा लिएका छन्। क्षेत्रसँगको राजनीतिक, सामाजिक र भावनात्मक सम्बन्धलाई जोड दिँदै उनले जनताको अधिकार, पहिचान र संविधान कार्यान्वयनका लागि पुनः संसद पुग्न चाहेको बताएका छन्। महोत्तरी सहित सम्पूर्ण मधेसलाई शिक्षाको केन्द्र बनाउने अधुरो सपना पूरा गर्ने प्रतिबद्धता सहित उनी अघि बढेका छन्। पोखरेलले आफ्नो अघिल्लो कार्यकालमा Gaushala engineering college, Bardibas medical college, Kisan Nagar कृषि कलेज, खैरमाराको निर्मल लामा बहुप्राविधिक शिक्षालय, बर्दिवासको नाथम होटल म्यानेजमेन्ट कलेज लगायत शिक्षा, स्वास्थ्य र आयुर्वेद सम्बन्धी संस्थालाई प्रमुख उपलब्धि मानेका छन्। यी परियोजनालाई थप सुदृढ बनाउन आफूलाई जनसमर्थन आवश्यक रहेको उनको तर्क छ। यस पटकको प्रतिस्पर्धामा नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्णायक बन्ने प्रयासमा छन्। वामपन्थीको प्रभाव तोड्ने लक्ष्यसहित कंग्रेसले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश राज काफ्लेलाई उम्मेद्वार बनाएको छ। 2079मा कंग्रेसले गठबन्धनका कारण पोखरेललाई समर्थन गरेको थियो भने पार्टीभित्र असन्तुष्ट पोषण थापा बागी उम्मेद्वार बनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रमोद कुमार महतो चुनावी मैदानमा छन्। पुराना दललाई पन्छाउने एजेन्डा सहित उनले बालेन शाहलाई प्रधानमन्त्री बनाउने नारालाई मुख्य मुद्दा बनाएका छन्। बालेन प्रतिको जनआकर्षण नै आफ्नो जितको आधार हुने उनको दावी छ। यद्यपि रासोपाकै टेक प्रसाद पोखरेल विजयी बागी उम्मेद्वार बनेपछि पार्टीभित्रै प्रतिस्पर्धा देखिएको छ। महोत्तरी 1मा स्वतन्त्र सहित 27 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 1,05,646 मतदाताले कसलाई प्रतिनिधि सभामा पठाउने हुन् भन्ने टुङ्गो फागुन 21 गतेको मत परिणामपछि मात्र लाग्नेछ।